गुड मर्निङ गाइज है। अब आज चाहिँ हामी बुटवलमा बसेको थियौँ। अब हामी बुटवलबाट हिँड्यौँ, अहिलेको 6:30 होला हौ। 5 बजी उठेर जाने भनेको थियौँ। अनि धेरै गलेकोले बाटो अप्ठ्यारो थियो नि त, त्यो हल्लिँदा ओर्दा के गलेकोले अनि हामी 5:30मा उठ्यौँ होइन। ए 5:30 6 नै बजेको थियो। अनि फ्रेस हुँदा ओर्दा 6:30 भइहाल्यो। अनि हामी चेक आउट गर्दैछौँ अनि हामी लाग्छौँ। यो चाहिँ हाम्रो होटल है, हामी बसेको। हाम्रो गाडी यहाँ छ, होटल कल्की प्राइभेट लिमिटेड है। राम्रै छ, राम्रो छ फेसिलिटी है। अब हामी जान्छौँ यहाँदेखि। अब आज पनि पुगिन्छ जस्तो लागेको छैन, कहिले पुगिन्छ हेरौँ।
5 बजी नै उठेर जाने कोसिस गरेका थियौँ, फेरि उठेर पनि फेरि निदाइएछ। अनि हामी लगभग लगभग 2 घन्टा ढिलो भएर हामी जाँदैछौँ। तर पनि हामी आज बेलुकासम्म कन्फर्म पुग्छौँ भन्ने हामीलाई लागिरहेको छ। नाइस।
ल ठिक छ। आज चाहिँ हाम्रो यात्रा भनेको 508 किलोमिटर, म त 8.5 झन्डै भन्दैछु, 508 किलोमिटर छ है।
508 किलोमिटर
अब बाटो यस्तै राम्रो भयो भने त अब पुग्नु पनि सकिन्छ है गाडीको। अनि अब बाटो अलिक खराब भयो भने चाहिँ अब हिजो जस्तो थियो भने चाहिँ हामी हिजो चाहिँ 310-20 गऱ्यौँ होला, त्यो बाटो अप्ठ्यारो क्या धेरै,
20को स्पिड कुदेको है।
20को स्पिडमा कुद्यो, त्यति धेरै पनि थिएन। अनि अब गडाम र गुडुम पनि कुदाउनु भएन गाडी है, सरकारी यस्तोमा मारिहाल्नु भएन नि त, सरकारी अब सरकारको जान्छ भन्ने। अहिले चाहिँ है यहाँदेखि कोहलपुर 190 किलोमिटर जति रहेछ होइन। अनि हामी चाहिँ अहिले एकदम ठुलो जङ्गलमा हिँडिरहेको छौँ है। जङ्गल ठुलो छ है, तर बाघ चाहिँ लाग्दैन होला यहाँ। यहाँ चाहिँ होइन अरे बाघ लाग्ने। हामी अहिले हिजो बेलुका चाहिँ उहाँ पर लाग्छ भन्छ चितवनतिर, त्यहाँ चाहिँ होइन रहेछ है। हामी चाहिँ अहिले है डिजेल पम्पमा छौँ, पेट्रोल पम्पमा पनि छौँ, डिजेल पेट्रोल दुइटै समग्रमा मिलाएर बुझ्दाखेरि डिजल
आइडिया लाएर पेट्रोल पम्पभित्र
यहाँ चाहिँ 118.70 रुपियाँ रहेछ डिजल, पेट्रोल 135.70 रहेछ,
उस्तै होइन र 36मा है, उहाँ 36
36। भनेपछि यहाँ बेसी अझै। जङ्गल चाहिँ यहाँ खतरा खतरा रहेछ है। अनि त्यसो भने मान्छेलाई बाघले केले त खाइहाल्छ नि, एकदम खतरनाक रहेछ। त्यहाँ बाइकमा चाहिँ आइदिएन, मैले प्रायः यहाँ बाइक कम्ती देखिरहेको छु, त्यहाँ भ्लगमा नै हेर्नुहुन्छ होला होइन, त्यति बेला हेर्नु यहाँ कम्ती छ क्या बाइकहरू, खालि गाडीहरू मात्रै छ, टिप्पर गाडी अनि ठुलो गाडीहरू मात्रै छ क्या। त्यो चाहिँ हामी है कपिलवस्तु जिल्ला छोडेर दाङ जिल्लातिर जाँदैछौँ है। यहाँ अगाडि त्यहाँ बोर्ड लगाएको थियो, त्यो बोर्ड अनुसार चाहिँ मैले भनेको है।
प्रवेश गरेको।
अनि बाटो चाहिँ एकदम अहिले चाहिँ इलाम गए जस्तो बाटो छ, पहाड गयो बाटो जस्तो, अनि धुलो त्यस्तै उठ्छ है। अनि बाटो पनि हल्का गिदिने रहेछ। अहिले चाहिँ हामी अर्घाखाँचीमा छौँ है, ट्याक्कसँगले अर्घाखाँची आइपुग्यौँ। यहाँ चाहिँ अनि बवाल रहेछ भ्यू चाहिँ है, खोलामा साइड साइडमा अनि घरहरू है बवाल देखिरहेको छ। तर नदी चाहिँ कुन हो यो ठ्याक्कै थाहा भएन।
यहाँ नदी देखिरहेको छ।
नदीमा देखियो राप्ती,
रापतीको नदी, रापतीको नदी आइपुगेछ।
हाम्रो राप्तीको नदी रहेछ यो चाहिँ है।
राप्ती, वा बाबा राप्ती,
राप्तीको माछा चरात्त रहेछ है,
रापतीको माछा चर्यात्त
चरात्त।
मान्छे बोलेको
हाम्रो चोकतिर चोकतिर केटाहरूले।
राप्ती पनि खासै ठुलो त रहेन रहेछ नि, सानै रहेछ नि।
रहेनछ।
यता चाहिँ बाढी पस्दो रहेछ क्या।
यो चाहिँ भालुबाङ रहेछ है, राप्ती नदी यहीँ रहेछ। ल ठिक छ, अब हामी पुलमा जाँदैछौँ है राप्तीको। यो चाहिँ 5 नम्बर प्रदेशको राजधानी रहेछ है, भालुबाङ है, दाङ।
दाङ पनि रहेछ।
अगाडि हल्का हल्का जाम छ, प्युठान जाने चाहिँ यता रहेछ होइन।
प्युठान जाने चाहिँ यता है, रोल्पा र प्युठान।
ल ठिक छ। ऊ प्रीति खाँदैछन् यता यहाँ हाम्रो राजाले। हाम्रो यता युपीको गाडी रहेछ अगाडि।
हामी चाहिँ अहिले एकदमसँगले खालि जङ्गलको बाटो कुदेको कुदै मात्रै छौँ है। गाउँ सानो गाउँ आउँछ, त्यसरी फेरि जङ्गल आउँछ है। जङ्गल एकदम आइरहेको छ, नेटवर्क चाहिँ एकदम कम आउँदो रहेछ यहाँ चाहिँ है। अनि बाटोहरू बन्दै रहेछ अहिले, एकदम निर्माण कार्य चलिरहेको छ है। अङ्कलहरूले पुरा बनाइराख्नु भएको छ। यहाँ गाडी चाहिँ एकदम औडा औडा उडाउने रहेछ, यो बसहरू चाहिँ रगत जस्तो ल्याउँछ यहाँ कुदाउँदा पनि। खोइ के बिरामा यहाँको यिनीहरूको मान्छेहरूको के बिरामा ड्राइभरहरूको उडाउँछन् यहाँ। हाम्रो पनि त पाइलट पनि उडाउनु त उडाउनुहुन्छ,
घरिघरि
घरिघरि उडाउनुहुन्छ हाम्रो पाइलटले चाहिँ। अहिले चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्जमा छिरिसक्यौँ है। अब यहाँ चाहिँ एकदम खतरा हो, यो चाहिँ बाँके बर्दियाहरू चाहिँ एकदम खतरा हो।
सेकेन्ड खतरा, सेकेन्ड खतरा, अझै खतरा आउनु छ हाम्रो बर्दिया।
यो चाहिँ खतरा, अब खतरा एक्सट्रिम खतरा चाहिँ आउन बाँकी नै छ। यो चाहिँ ट्रेलरहरू मात्रै हेर्दै गरौँ है, बाटोमा के के देखिन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। तर यो चाहिँ उहाँ अगाडि चाहिँ कालो अर्ना छ, कौवा, काला कौवा अर्ना छ त्यहाँ।
एउटा अर्ना देखियो।
हाम्रो गाउँतिर पनि छ यस्तो कौवाहरू चाहिँ। ल हेर्दै जाउँ है के के छ। र तोरीबारी बबाल देखिरहेको छ है। यहाँ गाडीहरू त पार्क गरेर रहेछ।
रोड पार्किङ सिस्टम।
म के के देखिन्छ तपाईँहरूलाई देखाउँदै जान्छु नि है। यो ठाउँमा चाहिँ है धेरै जस्तो चाहिँ प्रायः तोरी रोप्दो रहेछन् है। मैले अघिदेखि हेरिरहेको थिएँ भ्लगमा लिउँ भनेको थिएँ कि एकदमै यस्तो मात्रै एकतिर मात्रै यति मात्रै होला भन्दै प्रायः सबैतिर रहेछ है। मैले कतिवटा खिचिने होइन, यतातिर पनि कस्तो बवाल देखिरहेको क्या तोरीबारी सबैतिर, जहीँ तोरीबारी क्या, एक ठाउँ मात्रै होइन सबै सबै सबै। यहाँदेखि यता यहाँ कुद्ने गाडीहरू पुरा स्पिड गइरहेको छ। यतातिर होला क्या बाघहरूले है, यहाँ यो एरिया होला क्या। अगाडिसम्म त योहरू पनि थियो, अगाडि गाडीहरू पनि बिस्तारै थियो। गाडी पुरा स्पिडहरू कुदाइरहेको छ, आउने गाडीहरू पनि स्पिड छ, जाने पनि स्पिड छ। बाटो राम्रो भएर पनि होला, अनि त्यो जनावरको डरले पनि होला क्या। अस्ति भर्खर पनि हिजो अस्ति दुई दिन कि एक दिन अगाडि पनि खाएछ नि त बाघले मान्छे। यहाँ हो कि पल्लो जङ्गल कुनमा हो, अनि त्यो भएर गाडीहरू चाहिँ पुरा स्पिडै हुन्छ प्रायः त्यहाँ। अल राइट गाइज, अहिले चाहिँ हामी कोलपुर आइपुग्न लाग्यौँ है। यहाँदेखि 1.5 किलोमिटर 2 किलोमिटर होला होइन। यता चाहिँ कलेज स्कुल के हो होइन। आमा कोलपुर पर्खिँदा पर्खिँदा भर्खर आइपुग्न आँट्यो। अब यहाँदेखि अझै एउटा हाम्रो स्ट्यान्ड भनेको 80 किलोमिटर जति होला। अहिलेको टाइम भनेको 12 बजी छ होइन। हामी उहाँदेखि 6-7 बजी कति हिँडेको थियौँ होइन दादा?
7 बजी।
7 बजीतिर हिँडेको थियौँ। यहाँ अब कोलपुर आइपुग्यौँ। अब यहाँदेखि हाम्रो जाने भनेको अगाडि कहाँ छ, नेपालगञ्ज 16 किलोमिटर यता लेफ्टपट्टि जानुपर्ने रहेछ। महेन्द्रनगर 197, सुर्खेत 86।
सुर्खेत यता रहेछ कोलपुर। सुर्खेत पनि हुन्छ।
हामी जाने चाहिँ अहिले महेन्द्रनगर सिधै 197। अब यहाँदेखि चाहिँ कता हो हामीलाई पनि थाहा भएन होइन।
कोहलपुर कोहलपुर
एउटा दामी रहेछ ठाउँ चाहिँ है।
त्यसले जा भनेको सिधै हो,
सिधै होला हौ, त्यही होला, सिधै होला जस्तो लाग्यो, त्यस्तै लाग्यो मलाई।
त्यही देखायो।
देखाएको छैन, हेरौँ अगाडि जा।
कोलपुर चोक रहेछ यो होइन, यहाँबाट चिसापानी
यो हामी सिधै हो जाने। काली 170 किलोमिटर जति छ है। हामी अहिले आजै चाहिँ महाकाली पुग्दैनौँ होला होइन। अब त्यहाँ हाम्रो अलिक वरै काम छ, कामसाम सक्छौँ अनि भयो भने आजै जानु पनि सक्छौँ, छिटै पुग्यौँ भने तर पुग्ने तालमेलै छैन। बर्दिया राष्ट्रिय निकुञ्ज आइसक्यौँ है हामी। अब यहाँदेखि
ठुलो मेन फड्को भनेको यहीँ छ।
सब
यहाँ चाहिँ खतरा अरे है एकदम, बाघको चाहिँ आतङ्क। के हो यो, के गर्नुपर्ने हो यहाँ? यहाँ गर्नुपर्छ होला, यहाँ इन्ट्री गर्नुपर्छ होला।
इन्ट्री गर्नुपर्छ।
नेपाली सेना
के अगाडि गएर इन्ट्री गरौँ?
होइन होइन, अगाडि नलैजाऊ। ल यो चाहिँ एकदम खतरा रहेछ है। यहाँ चाहिँ चिरकटो पनि थियो, यहाँ गाडीको नम्बर सम्बर सबै लेखेर है। यहाँ के लेखेको छ, 1:20मा अहिले हामीले इन्ट्री गराएको, 1:42मा पुग्नुपर्ने होला। त्यहाँपछि यो चाहिँ बर्दिया नेसनल पार्क है। यहाँ चाहिँ धेरै आउँछ अरे बाघ चाहिँ धेरै छ अरे। एउटा झ्याप्चुपर्ना झापातिर लानुपर्छ क्या दुई चारवटा।
एउटा लिएर जानुपर्छ, मेरो फर्ममा लगेर राख्नुपर्छ।
एउटा लिएर जानुपर्छ यहाँ। फर्ममा एकदम राम्रो काम गर्छ चोरहरूलाई चाहिँ। गाइस हामी चाहिँ बाघ खोज्दैछौँ, यहाँ बाघै भेटेको छैन है। हामी चाहिँ हेर्ने भनेर बिस्तारै यहाँ 40-50 मिनट गइरहेको छौँ। एउटा चाहिँ हामी उहाँ लाने भन्ने विचार छ हाम्रो चाहिँ, झापातिर एक दुईवटा लैजाउँ भनेर। यहाँ धेर छ अरे, अब सरहरूले सक्नुहुन्छ भने लानु भन्नुभएको छ। झ्याप्चु बनाएर लैजाने पो विचार छ हाम्रो चाहिँ। अब यहाँ
कुनामै झ्यासमा बसिरहेको त आउँछ, जङ्गी हान्छ क्या।
बिरालोले कस्तो चाल मार्छ,
मान्छे खाइन्छ भने
कति स्पिड।
ओए दण्ड सजाय।
के लेखिरहेको छ यो हाम्रो वासस्थानमा? खोइ के लेखिरहेको छ? जनावरहरूले लेखेको
40को स्पिडभन्दा माथि कुदे दण्ड भोगिने, दण्ड सजाय भोगाइनेछ कि के लेखिरहेको
जनावरलाई भन्दा कति दया गर्दा होला नि। प्रत्येकको गाडीमा
बबै बबै के भयो भने बबै खोला हो यो, बबै नदी है। निलो छ झन्, बाफ्रे डह्रो रहेछ गहिरो त। अनि यसमा त अनि गोही भइहाल्छ नि। ल अब कत्रो कत्रो माछा बाफ्रे खाँदैछ हेर्नु, माछा खाँदैछ त्यसले, ऊ लिएर गयो त्यसले हुटिट्याउँले। बाफ्रे यार दामी लिएर गयो। अगाडि होला नि त, सर टिपेर लगेर गयो त अनि त्यसले। बर्दिया
गोही छ नि यहाँ, गोही छ।
गोही त चढ्नै हुन्छ नि गोहीहरू।
यो पछि
ओइ कुन अगाडि रोक्नु पर्छ होला।
अँ गोही ऊ यहाँ अगाडि।
दिन्छ कि
गाइज यहाँ हेर्नु है गोहीहरू नाम, यहाँ हामीले गोही देख्यौँ अनि हामीले रोकाएको छौँ है। एकदम डेन्जर खतरा छ यहाँ गोही है। यहाँ हेर्नु गोही, गोही चाहिँ यहाँ छ है, एउटा दुईवटा बच्चाहरू पनि रहेछ है।
हाल्नुपर्छ नि भाइ।
बाफ्रे पानी यस्तो छ होइन। गोही यहाँ देख्नु गोही।
सानो सानो नि
गोही यहाँ यस्तो रिक्समा पनि यहाँ रोकेर यहाँ बसेको छौँ हामी। अघिको हामीसँग भएको त्यो टाइम कार्ड है, त्यो टाइम कार्ड हामीले दियौँ, त्यहाँ दिनुपर्दो रहेछ यता ओह्राएर त्यहाँ दिइसक्यौँ। अब अझै पर कता फेरि अर्को एउटा आउँछ अरे, अनि त्यहाँ फेरि काट्ने, अनि फेरि त्यसरी अर्को कहाँ छ उहाँ बुझाउने, हो त बुझाउनु पर्दो रहेछ है। मैले उहाँ परको अर्कोमा चाहिँ देखाउँछु तपाईँहरूलाई सबै के के गर्नुपर्दो रहेछ भनेर।
यहाँ चाहिँ फेरि अर्को टाइम कार्ड लिनुपर्छ है। अब यहाँ अब गाडी रोक्नु लाउँछ, अनि यहाँ त्यहाँ गएर त्यो आर्मीलाई टाइम कार्ड मागो एउटा दिन्छ, लेखेर टाइम लेखेर दिन्छ। अनि पछाडि फेरि हामी जान सक्छौँ।
हाल्नु भाइ।
यहाँदेखि चाहिँ है हामीलाई 2:01 देखि काटेको होइन, 2:33सम्मको टाइम कार्ड लगाइदिएको छ।
यसो राख्नु न यार।
अब यहाँदेखि कति किलोमिटर छ त ठ्याक्कै थाहा भएन। यहाँदेखि 40को स्पिडमा जानुपर्ने अरे, उहाँ पुग्नुपर्ने। बाँदरहरू अगाडि कुदिरहेको छ।
होइन होला।
हो बाँदर यहाँ अघि पुलिस त कस्तो हिन्दी बोलेको यार तिनीहरू।
हिन्दी
अँ हिन्दी बोल्छ, ए इधर ए इधर यस्तो भनेर हिन्दी बोल्छ यार।
सरहरू बोल्नु त।
त्यही त कस्तो त्यसले त त्यही त इधर इधर भनेर हिन्दी बोलिरहेको थियो क्या
तुम्हारा भारत नहीं है भन्छ, होइन भन्छ।
तिमीलाई पनि त्यसो भनेको, तिमीलाई नि इधर आयो भनेको।
हाम्रो फोर फादरहरू। अँ फोर फादर अँ कस्तो क्या हिन्दी बोलिरहेको पुरा, इधर इधर उधर नहीं दिया इधर इधर भन्छ, अब हिन्दी बोलिरहेको छ। यहाँ चाहिँ मृग है,
कतिवटा हेर है ल।
मान्छेहरू
हाई
ओ हरिण हरिण जरायो पनि रहेछ।
डरायो हौ के भयो
हामीले चाहिँ यहाँ अघि चाहिँ मृग सिर्गहरू चाहिँ देख्यौँ है, मृगहरू के के थियो त्यहाँ मजाले हेऱ्यौँ। बाघहरू चाहिँ देखेको छुइनौँ होइन। त्यता यहाँ मोबाइल चाहिँ राखिरहेको छ, के के देखिन्छ सुट गर्नको लागि, त्यसमा जुम धेरै हुन्छ र। यहाँ चाहिँ हेर्दै बिस्तारै हेर्दै हिँडिरहेको छौँ है। हाम्रो टाइम त्यस्तै 10 मिनटको आधी घन्टा जतिको टाइम होला। अहिले हल्का कभर गर्छौँ, तर यहाँ चाहिँ हेर्दै हिँडिरहेको छौँ के तपाईँहरूलाई देखाउनको लागि। बाघहरू चाहिँ यसै झोडीमा बस्छ अरे, यही झोडीतिर बस्ने अनि मान्छेहरूलाई अब तान्नु खोज्ने है। कतिलाई त अब खान्छ नि अरे, थाहा पाउनु होला अस्ति नै पनि।
हामीलाई नदीतिर चाहिँ भन्नुभएको थियो, तर हामी जबरजस्ती बोकेर
फोटो खिच्न चाहिँ यतापट्टि होइन।
अहिले यहाँ भिडियो चाहिँ नगर्नु ल भन्दै हुन्थ्यो त्यो अघि त्यो टाइम काटिदिँदा पनि, तर मैले तपाईँहरूलाई देखाउनु लागि थोरै उयो गरेको है, अन्यथा नसोच्नु होला।
पक्का पनि जङ्गलमा क्यामेरा त छैन होला अहिले।
हरिणहरू चाहिँ मृगहरू चाहिँ त्यहाँ देख्यौँ होइन। यता हेर्दै बिस्तारै जाँदैछौँ है। हाम्रो टाइम पनि हुन लाग्यो अनि अब अलिक छिटो जानु पऱ्यो नि।
यहाँ पुलिसहरू छ
हामीले चाहिँ सक्यौँ है उयो भनेको त्यहाँ अघि सेकेन्ड पनि कार्ड थियो, त्यो कार्ड पनि सक्यौँ होइन।
रोकेर जानुपर्छ ल।
अब हाम्रो यहाँ एउटा पुल आउँदैछ, कुन पुल हो दामी छ,
कर्णालीको।
कर्णालीको पुल है, दामी छ। लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएको हामी लुम्बिनी सक्यौँ क्या।
ल है यहाँ चाहिँ यस्तो छ पुल हेर्नु है, बब्बाल। यो चाहिँ कर्णालीको पुल है, हेब्बी ठुलो रहेछ।
हेलो।
सब हामी चाहिँ लिएर जाँदैछौँ है।
अब हामी यहाँबाट घोडाघोडी जान्छौँ।
अब यहाँदेखि हेर्दै यो चाहिँ ठुलो है, यहाँ यत्रो ठुलो कर्णाली, कर्णाली।
यहाँबाट चाहिँ दामी
बवाल देखिरहेको छ है।
फुटबल।
झकास हापाली, झकास हापाली। ल खिचौँ, मोज गरौँ, गर्ने हो, हामी पनि गर्दैछौँ। भिड हुँदो रहेछ, पुरा भिड हुँदो रहेछ। हाम्रो के हुँदैछ भने गेम खेलिँदैछ है, गेम भन्नु गेम।
ल अब यो सिग्नल भएको पल्ट्यो भने चाहिँ हामी माथिल्लोमा जाने,
माथिल्लोमा खाजा खाने यसमा होइन,
अलिक सफा छ कि के छ हामी कन्फ्युज भयौँ। अनि यतापट्टि सादापट्टि पल्ट्यो भने चाहिँ तल्लोमा जाने ल।
अनि तल्लो भनेको यो तल त होइन ल।
यो तल्लो
ल
ए माथिल्लोमा गएछ कि।
माथिल्लो गयो भने चाहिँ तल्लो यता जानु पऱ्यो। ल हामी चाहिँ अब यहाँ लाग्यौँ है।
ए माथिल्लोमा।
माछे, ए माछे
यो सेकाएको हो?
हजुर, यो सिकाएको यो अब पार्सलहरू यसो 10-12 दिन घर लाँदा कहीँ पाइरहन्छ नि।
ए अँ
म चाहिँ साह्रो बजार यो।
गाइज अहिले चाहिँ होइन बजिसकेको छ होइन, 3:30 भइसक्यो होइन। अनि अहिले चाहिँ हामी कर्णाली पुलको यतापट्टि खाजा खाएर होइन हामी सरर लाग्दैछौँ। यो बाटो यति सिधा छ नि, म तपाईँलाई भोलि आउँदा भयो भने देखाउँछु है। यहाँदेखि हेरेको यो त्यहाँ हामी भृकुटी जम्मै देखिने खालको सिधा बाटो छ क्या, त्यस्तो धेरै लामो सिधा बाटो छ। अब यहाँ अगाडि पनि देखिन्छ होला, तर गोप्रोले त्यस्तो खिच्दैन होला होइन। गाइज ल है, अहिले चाहिँ हामी लम्की आइसकेको छौँ है, लम्की बजार हो यो चाहिँ है। ल अब हामी आफ्नो हाम्रो डेस्टिनेसन छेउमै छ हाम्रो, अब धेरै टाढो पनि छैन, 40 किलोमिटर 50 किलोमिटर त्यस्तै कति होला। अब यहाँदेखि हामी उहाँ पुग्छौँ अनि एकपल्ट अनि हामी हाम्रो काम छ सबै त्यहाँ भेट्छौँ घाचाकुचुक, अनि भोलि बिहान हामी सर फर्किन्छौँ। यति मात्रै हो है गाइज। अनि त्यस पछाडि घर पुग्छौँ अनि भ्लग ड्याङ कि ड्याङ आउँछ, एक सा एक भ्लग आउँछ। अहिले चाहिँ हामी गाइज होइन घोडाघोडी ताल आइसकेको छौँ होइन। ऊ घोडा र घोडी रहेछ नि त, यहीँ रहेछ है ऊ। ए ल ठिक छ, ल ठिक छ, यस्तो रहेछ है। त्यही त घोडाघोडी ताल यहाँ रहेछ। तर ताल चाहिँ अहिले उयो भइसकेको छ, बेताल भइसकेको छ है। तालमा चाहिँ यता उयो पला र यो
प्लास्टिक बोतल।
अब सानो छोरो यो ताल त नि अन्त।
यता मन्दिर रहेछ यहाँ, अनि यता घोडाघोडी ताल छ। ताललाई त बेताल बनाइसकेको रहेछ भने चाहिँ सफा चाहिँ गरेको रहेछ कति वर्ष भयो। यहाँ त गोही सोही पनि देखाएको थियो माछा साछा भनेर। गोही त के बस्थ्यो होला यहाँ, गोही त भएको छ मात्रै होइन।
ठुलो रहेछ नि ताल।
अँ ठुलो चाहिँ ठुलो।
माथि भ्यूको टावर पनि
ल भ्यू टावर पनि रहेछ, हामी गएर हेरिदिन्छौँ के छ। ओ यहाँ उयो पढाइ हुँदो रहेछ बाहुन बाजेहरूलाई, बाहुन बाजे पढ्ने ठाउँ यहाँ रहेछ। अँ हेलो गाइज, यहाँ चाहिँ भ्यू टावर रहेछ होइन। घोडाघोडी ताल यत्रो छ, यहाँदेखि यहाँ छ है, यत्रो पर छ होइन। ब्रो तपाईँलाई कस्तो के लाग्यो?
यो ताल त अति नै सुन्दर हो है, तर संरक्षण नभएर यति फोहोर यति फोहोर यति घिनलाग्दो, यस्तो राम्रो ठाउँलाई पनि संरक्षण गर्नु नसकेको होइन। यहाँको स्थानीय, अहिले त स्थानीय सरकार होला, स्थानीय सरकारले चाहिँ अलिकति पहल गरिदिनु भने यो पर्यटक क्षेत्र चाहिँ अति नै राम्रो छ क्या, अति सुन्दर। हेर्नु अब त्यहाँ माथि त्यो डाँडा छ, यहाँबाट टक्क बोटिङ गरेर त्यो डाँडामा रिसोर्टहरू खोलिदिने, त्यहाँ खाने ठाउँहरू बस्ने, कस्तो अर्कै आनन्द हुन्छ क्या। त्यतापट्टि पनि छ, त्यता पनि बिचमा होइन, कस्तो राम्रो रहेछ, यत्रो धेरै ठुलो ताल छ। तर पनि
ऐतिहासिक यसले पनि धेरै कुरा बोकेको छ क्या यो तालले चाहिँ।
त्यही त, तर यो हेर्नु फोहोर देखिहाल्नुहुन्छ, यहाँ प्लास्टिकको बोतल सोतलदेखि लिएर अनेक छ यहाँ, अनेक छ। यसलाई चाहिँ कसरी हुन्छ संरक्षण गर्नु पऱ्यो कि। र यो ताललाई चाहिँ अलिकति संरक्षण गर्ने हो भने सुदूरपश्चिमाञ्चललाई चाहिँ यसले नै विकासको क्षेत्रमा चाहिँ एकदम धेरै नै ठुलो सहयोग गर्नेछ क्या। तर यसलाई संरक्षण हुनु पऱ्यो र त्यति भए चाहिँ पर्यटकहरूले नै अहिले त नेपाललाई सुधार, नेपालको विकास हुनु भनेको त पर्यटन पनि त एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको लागि चाहिँ यसलाई चाहिँ अलिकति संरक्षण गर्ने हो भने धेरै राम्रो हुन्छ।
हाम्रो पूर्वतिर चाहिँ है कुकुरहरूले साइड दिँदैन, कुखुराहरूले साइड दिँदैन होइन। यता पश्चिम सुदूरपश्चिमतिर चाहिँ गाई बस्तुले साइड नदिने रहेछ क्या, चुपो लगाएर चिलमा बसिरहेको रहेछ नि। अनि यहाँ त गाडीले पो उयो गर्ने रहेछ त, गाह्रो पर्ने रहेछ त। के हो नेपाल भारत सहयोग भनेर पुरै बनाएको रहेछ यो रोड चाहिँ, त्यही हो हामीलाई भारतले बनाइदिएको रहेछ, नेपालले पनि बनाउनु त अब हाल होला कति पैसा, अब उहिले जमानामा हो यो। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो डन, गाई डन बस्तु डन यहाँ छ नि, कहाँ छ यहाँ है, यता बाटैभरि बाटैभरि हुँदो रहेछ यता चाहिँ। खालि छोडिदिएको हो कि के हो, दुध मात्रै दुहुन्छ अनि छोडिदिन्छ नि क्या हो, के भयो चाहिँ यहाँ है गाइस, के भएछ गाइस है, ब्रेक लगायो, एक्सिडेन्ट भएछ, के भयो?
तपाईँ गरिदिन्छ नि।
के भयो, के भयो? फाइनल्ली हामी चाहिँ अहिले अत्तरिया आइपुग्यौँ। अत्तरिया बजार यो होइन, अत्तरिया बजार आइपुग्यौँ। यो चाहिँ अत्तरियाको मोड रहेछ है, चोक ठ्याक्कै। यो चाहिँ राउन्ड बोर्ड रहेछ एउटा है। लडेको छ, लडेको छ।
कहाँ चोक
यहाँ चाहिँ के छ यहाँ देखिएन नि त, अनि बिग्रिसकेको रहेछ यहाँ के के जाति काचाकुचुक। यहाँदेखि चाहिँ हामी उँभो जान्छौँ होला I think है, मलाई त्यस्तै लागेको छ।
म जानुपर्छ।
होइन भने हामी फर्किन्छौँ फेरि अरूतिर। हामी चाहिँ उकालो लाग्यौँ अब।
सोधौँ न, सोधौँ।
के बुढी तोला ब्रदर, बुढी तोला कता हो? बुढी तोला जाने बाटो कता हो? बुढी तोला सिधै हो?
बुढी तोला
ए ल सिधै अरे। ल है गाइस, रात परिसक्यो है, अब चाहिँ एकदम रात पऱ्यो। अब हामी हाम्रो ठाउँमा आइपुग्यौँ त्यो, अब अलिकति मात्रै बाँकी छ, थोरै, अब अलिकति